धन्यवाद। अलिकति चर्चा यहाँ कतिजना त अध्ययन गरिसक्नु भएको। यो पुस्तक चाहिँ मैले यसमा लगभग 5 वर्ष काम गरेँ। पहिलो 3 वर्षको अध्ययन पछाडि यसको फर्मेट चेन्ज भयो। पहिला मैले मानवशास्त्रलाई केन्द्रमा राखेर अध्ययन गरेको थिएँ। पछिल्लो 3 वर्ष चाहिँ मैले अलिक बढी संविधानलाई सेन्टरमा राखेर यसको अध्ययन गरेर मैले यो किताब चाहिँ काम गरेको थिएँ। गएको माघमा यो किताबको काठमाडौँमा विमोचन भएको थियो र यो
हो राजु।
दोस्रो संस्करणको लागि म यसको कामहरू गर्दैछु। र यो किताब चाहिँ मैले यहाँ लगभग 35 मिनटमा यहाँलाई यो किताबभित्र के तथ्याङ्क छ, के विषय छ भन्ने कुराको जानकारी गराउनु। र म यहाँ आउनुहुने सम्पूर्ण प्रेस काउन्सिलका पूर्व अध्यक्षज्यू, महासङ्घका केन्द्रीय सदस्यज्यू, महासङ्घका अध्यक्षज्यूहरू, अन्य मान्यगण सबैलाई यहाँहरूलाई स्वागत र अभिनन्दन गर्दै म मेरो आफ्नो कुरा राख्न चाहन्छु। नेपालको संविधान 2072, मैले अघि नै भने, यो संविधानलाई सेन्टरमा राखेर नै मैले यो पुस्तक तयार गरेको छु। यहाँ हामीलाई सबैलाई थाहा छ, यो संविधान यसको जग के हो भन्दाखेरि 7 साल अगाडिका विद्रोहहरू, 7 सालको त्यो पछिका पञ्चायतकालमा भएका विभिन्न विद्रोह, राजनीतिक परिवर्तनहरू, 46 सालको परिवर्तन, माओवादी सशस्त्र विद्रोह, अनि 62-63 को मुभमेन्ट, त्यस पछाडिका आदिवासी, जनजाति, दलित, महिला सबैले गरेका आन्दोलनको प्रतिफल हो यो नेपालको संविधान 2000, नेपालको संविधान चाहिँ। त्यसैले यसको मूल विशेषता भनेको एउटा समावेशी लोकतन्त्रको स्तर छ। यसमा चाहिँ हामीले हेऱ्यौँ भने गणतन्त्र, संहिता र धर्मनिरपेक्ष छ भने यसले तिनवटा चिजलाई चाहिँ रोडम्यापको रूपमा चाहिँ लिएको छ संविधानले। यसले समावेशी लोकतन्त्र, समतामूलक समाज निर्माण गरेर समाजवादमा जाने भन्ने यो संविधानको हामी महसुस गरेर अध्ययन गऱ्यौँ भने यसले त्यतापट्टि लान्छ। किन स्वास्थ्य, शिक्षा लगायतका समाजवादका आधारभूत कुरा नै यो समावेशी लोकतन्त्रभित्र चाहिँ प्राप्त हुने भन्ने खालको छ। भले अहिले लागू भएको छैन, त्यतापट्टि नजाउँ, तर संविधानभित्र चाहिँ त्यो प्रश्न देखिन्छ। अब यसले चाहिँ यो हामीले हेऱ्यौँ भने 2047 सालसम्मको 62-63, 63 पछाडि जारी भएको अन्तरिम संविधानले चाहिँ यो संविधानतिर अलिअलि फर्केको हो। तर योभन्दा अगाडिका सबै संविधानभन्दा यो चाहिँ भिन्न छ। त्यसो हुनाले यो वर्ग, लिङ्ग, समूहहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने चाहिँ यो संविधानले अधिकारहरू त्यसको चाहिँ प्रत्याभूत गरेको छ, यो देखिन्छ। र यसमा एकदमै संवैधानिक व्यवस्था के छ भने राज्यको कुनै पनि पदमा, 283मा कुनै पनि पदमा नियुक्ति गर्दा तिमी समावेशी सिद्धान्तका आधारमा गर है भनेर भन्छ। तपाईँको यसको आर्थिक प्रणाली समावेशी सिद्धान्तका आधारमा गर, तिम्रो सामाजिक व्यवस्था समावेशी सिद्धान्तका आधारमा तिमी त्यहाँ अपनाऊ, हरेक चिजलाई समावेशी बनाउनुपर्छ भन्ने चाहिँ संविधानले परिकल्पना गरेको छ। हामीले अगाडिका संविधान र यो संविधान के डिफ्रेन्स छ भनेर भन्दाखेरि यही हो डिफ्रेन्स। यो संविधानले समतामूलक समाजको परिकल्पना गर्छ। अगाडिका संविधानले समानतामा आधारित संविधान थियो, अनि सबैलाई एकै प्रकारको थियो नि नीति नियम कानुन बन्थ्यो। तागत हुनेले त्यसको अधिक उपयोग गर्थे, तागत नहुने, क्षमता नहुने, कमजोर हुनेले त्यो गर्न सक्दैनथे। भनेको सीमित मान्छेहरूमा चाहिँ अवसर चाहिँ थियो भने यो संविधानले कमजोरहरूका लागि पनि अवसर उपलब्ध गराउनुपर्छ भन्ने त्यस कारणले बिल्कुल फरक छ। अगाडिका संविधान र यो संविधानको यसको संरचना, यसको सैद्धान्तिक, यसको दार्शनिक पक्ष नै फरक छ। यो चाहिँ वास्तवमा अब्राहम लिङ्कनले भने जस्तो ठ्याक्कै संविधानको होइन, एउटा यो समावेशी लोकतन्त्रमा अलिक एकदम संक्षेपमा छ, यहाँ धेरै जानकार साथीहरू हुनुहुन्छ। यसलाई चाहिँ यो समावेशी लोकतन्त्र के हो भन्ने कुरालाई चाहिँ फोटो पावलोसले यसको अलिक बढी सैद्धान्तिकरण गरेको चाहिँ देखिन्छ होइन। त्योभन्दा अगाडि पनि युएनका घोषणापत्रहरूमा हामीले हेऱ्यौँ भने तपाईँको रङ्गभेद विरुद्धको, महिलामाथि हुने विभेदका विरुद्धको विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरूले पनि त्यो कुरालाई चाहिँ उजागर गरेका छ। यो इन्क्लुजनकै एउटा सैद्धान्तिक अवधारणा चाहिँ हुन त उनले तपाईँको यो इन्भाइरोमेन्टसँग सम्बन्धित पनि भएर त जे भए पनि समावेशी लोकतन्त्र भनेर त्यसको अवधारणा डेभलप गर्ने चाहिँ फोटो पावलोसले चाहिँ गरेको देखिन्छ होइन।
यस सम्बन्धहरू प्रश्न यो के त भन्दाखेरि एउटा केन्द्रीकृत, अगाडि हाम्रो केन्द्रीकृत शासन व्यवस्था थियो, त्यसलाई आम नागरिकमै अधिकार प्रत्यार्जन गर्ने गरिकन संविधानले पनि व्यवस्था गरेको छ। एउटै जाति, भाषा, संस्कृति अपनाउने जुन छ त्यसलाई नगरेर बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक हुने कुराको चाहिँ संविधानको प्रस्तावनामै व्यवस्था गरेको छ। यो अधिकारको हस्तान्तरणको र त्यसको चाहिँ सुनिश्चितता संविधानमै गरिएको छ। विगतको अहिले हामीले स्थानीय तहमा हेऱ्यौँ भने, प्रदेशमा हेऱ्यौँ भने कानुनै बनाउन सक्ने अदालतको संरचना, कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिका तिनटै चिजको संरचना हुने गरिकन त्यो अधिकार सहितको चाहिँ व्यवस्था संविधानले त्यो अधिकार प्रत्याभूत गर्यो। माथिको अधिकारलाई तलसम्म आम नागरिकसम्म पुर्याउने भनेर संविधानले चाहिँ परिकल्पना गरेका छ। र उत्पीडित जाति, वर्ग र समुदायको अधिकार चाहिँ हामीले संवैधानिक रूपमै व्यवस्था गरेको छ यो संविधानले, हैन। यो साधन स्रोतहरूमा चाहिँ सबैको पहुँच पुर्याउने संविधानको चाहिँ मकसदै त्यही हो। अब म सिधै विषयमा जान्छु। मैले चाहिँ यो मिडियासँग रिलेटेड भए पनि संविधानमा हामीले हेऱ्यौँ भने जस्तो मानवाधिकार आयोगदेखि समावेशी आयोग, महिला आयोग, मानवाधिकार आयोग त अब सबैको एउटा अलिक छुट्टै भयो। यी केही संवैधानिक आयोगहरू छन् जो समावेशी लोकतन्त्रसँग प्रत्यक्ष जोडिएका छन्। उनीहरूको त्यो उद्देश्य कारण, संविधानको त्यो उद्देश्य कार्यान्वयनका लागि चाहिँ यी आयोगहरूको चाहिँ व्यवस्था गरिएको छ, अथवा त्यो समुदायको हितका लागि आयोगहरूको चाहिँ व्यवस्था गरिएको छ। हामीले हेर्दा के देखिन्छ भन्दाखेरि मैले यसलाई एउटा पार्टमा तपाईँको अलिक मात्रात्मक हिसाबले यसको स्टडी गरेको छु। कति छ त हाम्रो स्ट्रक्चरमा चाहिँ कुन समुदायको उपस्थिति के छ भनेर अध्ययन गर्दाखेरि, त्यस कारण मैले मेरो बुकमा चाहिँ यहाँहरूले हेर्नुभयो भने संवैधानिक आयोगहरूको पनि अध्ययन गरेको छ र संविधानमा भएका व्यवस्थाहरू के रहेछ त भनेर हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगमा 52% खसारिया, 16% आदिवासी जनजाति, मधेसी 16%, महिला 20%, परियार 11.95% मिजार हुनुहुन्छ भने महिलाको उपस्थिति 17.39% छ। पहाडी दलितको लगभग तपाईँको 80% सहभागिता छ भने मधेसी दलितहरूको 20.65% मात्रै सहभागिता देखिन्छ। यसले के देखिन्छ भन्दाखेरि यी आयोगहरू आफैमा आन्तरिक रूपले समावेशीकरण नभएको अवस्था चाहिँ देखिन्छ। राष्ट्रिय दलित आयोगमा पहाडी समुदायको त्यहाँ चाहिँ वर्चस्व देखिन्छ, त्यसमा पनि विश्वकर्माको देखिन्छ। यो एउटा चाहिँ अवस्था छ। त्यसै गरेर हामीले हेऱ्यौँ भने अब सञ्चार मन्त्री, मैले 47 साल पछाडिका सञ्चार मन्त्रीहरूको सञ्चार मन्त्रालयले उपलब्ध गराएको अभिलेख हेर्दाखेरि के देखिन्छ भन्दाखेरि खसारेको झन्डै झन्डै तपाईँको 59.64 भनेको 70% होइन, 69 पुग्यो होइन।
69।
आदिवासी जनजाति 8.92%, मधेसी 19.64%, महिला 1.78, मुस्लिम 1.78, दलित अहिलेसम्म सञ्चार मन्त्री हुनुभएको छैन। सञ्चार सचिव अब 80% भन्दा माथि, सञ्चार सचिवमा महिला हुनुभएको छैन, मुस्लिम, दलित। प्रेस काउन्सिलको अध्यक्ष र सदस्यको हेर्दाखेरि यो चाहिँ स्थापना कालदेखिकै मैले अध्ययन गरेको छु, 70% भन्दा बढी खसारिया, आदिवासी जनजाति 17.15, मधेसी 8.82, महिला 3.43, मुस्लिम 0.49 भनेको एकजनाको प्रतिनिधित्व भएको छ अहिलेसम्म, दलितको अहिलेसम्म भएको छैन। यसै गरी सूचना तथा प्रसारण, यो चाहिँ 27 सालदेखिको स्थापना कालदेखिको प्रेस काउन्सिलको सूचना तथा प्रसारण विभागको महानिर्देशक पनि 88.34% होइन, आदिवासी जनजाति 8.82, मधेसी 2.94, महिला, मुस्लिम र दलित त्यहाँ अहिलेसम्म डिजी हुनु भएको छैन। न्यूनतम पारिश्रमिक 68% खसारिया, आदिवासी जनजाति 10.66%, मधेसी 8%, महिला 16%, मुस्लिम 2.66%, दलित अहिलेसम्म त्यहाँ चाहिँ एकजना पनि सदस्य हुनुभएको छैन। चलचित्र विकास बोर्डमा हेऱ्यो भने 63.68%, 15.78%, मुस्लिम अहिलेसम्म त्यहाँ सदस्य हुनुभएको छैन। राष्ट्रिय सूचना आयोग जहाँ महिलाको 3 जना मध्ये एकजना महिला हुनुपर्ने व्यवस्था छ, त्यहाँ पनि यो समावेशी सन्तुलनका हिसाबले हेरियो भने 73.68% खसालेको सहभागिता छ। 22.22 आदिवासी जनजाति, मधेसीको सहभागिता छैन, महिला 33.33, किनभने त्यहाँ 3जना मध्ये एकजना महिला हुनुपर्ने अनिवार्य छ। मुस्लिम र दलित अहिलेसम्म सदस्य हुनुभएको छैन। विज्ञापन बोर्डमा पनि हामीले हेऱ्यौँ भने मधेसी, मुस्लिम र दलितको सहभागिता देखिन्न। 77.77% चाहिँ नै विज्ञापनमा खसालेको उपस्थिति देखिन्छ। हामीले गोरखापत्र सरकारी सञ्चार माध्यमको व्यवस्थापनमा के रहेछ त भनेर हेर्दाखेरि 84.61% अध्यक्ष र महाप्रबन्धकको अहिलेसम्म अध्ययन गर्दा 84.61%, आदिवासी जनजाति 13.4%, मधेसी 1.92%, महिला 3.84%। रेडियो नेपालको कार्यकारी निर्देशकहरू गर्दाखेरि अध्ययन गर्दाखेरि पनि झन्डै 79% चाहिँ नि खसारिया हुनुहुन्छ। आदिवासी जनजाति 10.92 भनेको छ भने मधेसी र महिलाहरूको उपस्थिति नै 10.52 र 5.52 को अवस्था देखिन्छ। नेपाल टेलिभिजन अध्यक्ष महाप्रबन्धक सदस्यहरूको अध्ययन गर्दाखेरि पनि 72.68% खसारिया। यसमा तपाईँले मुस्लिम र दलितको अहिलेसम्म सदस्य पनि हुनुभएको छैन। महिलाहरूको उपस्थिति न्यून देखिन्छ। राजसको अध्यक्ष र महाप्रबन्धकको हेऱ्यो भने 61.66% खसारिया, आदिवासी जनजाति 31.11%, मधेसी 4.54, महिला 4.54, मुस्लिम दलित मुस्लिम हुनुहुन्न, दलित 2.27 भनेको मिठाराम विश्वकर्मा एकजना अध्यक्ष हुनुभएको छ, सदस्य हुनुभएको छैन। राजसमा अध्यक्ष हुने पहिलो मधेसी समुदायको धर्मेन्द्र राई, महाप्रबन्धक हुने गैर नेवार समुदायबाट अहिलेको सिद्धराज राई पहिलो। आदिवासी जनजातिमा जति पनि महाप्रबन्धक हुनुभएको छ सबै उन्नत मानिन्छ थकाली र नेवार कम्युनिटीलाई। अरू नेवारभन्दा बाहेक कम्युनिटीबाट हेर्ने हो भने सिद्धराज राई अहिले जो हुनुहुन्छ उहाँ मात्रै हुनुहुन्छ। अब पत्रकारको अवस्था हेर्दा गोरखापत्र संस्थानमा 64.40% खसाले, आदिवासी जनजाति 10.16, मधेसी 7.34, महिला 14.68 र मुस्लिम 1.12, दलित 2.25। रेडियो नेपालमा 46.23%, आदिवासी जनजाति 17.64, 7.14 छ मधेसीको, महिला 22.26, मुस्लिम 1% भन्दा कम, दलित 5.46%। नेपाल टेलिभिजनमा पनि 59.16% खसारिया, मधेसीको 5% छ भने आदिवासी जनजातिको 19.16, होइन, मुस्लिमहरू 1% भन्दा कम, दलित तपाईँको 2.5%, महिलाहरू 13.33%। राष्ट्रसभाको पनि झन्डै 73% खसारी हुनुहुन्छ। यसमा मुस्लिम हेरियो भने 1% भन्दा कम, मधेसीको 10% भन्दा कम 8.80%, दलितहरू 5% भन्दा कम 4.22। अब यो लोकसेवा आयोगले अहिले भर्खर अहिले पछिल्लो मैले पुस्तक प्रकाशन गरिकन राष्ट्रले फेरि केही नियुक्ति गरेको छ लोकसेवा आयोगमा, त्यो यसमा समावेश छैन। नभए अगाडिको हेर्दाखेरि यो संविधान जारी भइकन 180 जनाले लोकसेवा यो चारवटा सरकारी सञ्चार माध्यममा सेवा प्रवेश पाउनु भएको छ। त्यसमा खसारिया 123 जना, आदिवासी जनजाति 37 जना, महिला 62 जनामा 51 जना खसारिया, 11 जना आदिवासी जनजाति, मधेसी 17 जना, मुस्लिम 2 जना र दलित 1 जना। यहाँ मैले सबैतिर उगाएर फेरि महिलालाई चाहिँ टोटल सङ्ख्याबाट अलग गरेर यहाँ अध्ययन गरिएको छ। त्यसो गर्दा के देखिन्छ भन्दाखेरि महिलाको यो प्रतिशतको हिसाबले पनि अहिले लोकसेवा आयोगले दिएको प्रतिशतमा पनि 68.33% फेरि पनि खसालिएको चाहिँ यहाँ उपस्थित देखिन्छ। आदिवासी जनजातिको 20.55, होइन, अब दलितको उपस्थिति 0.5% देखिन्छ भने मुस्लिम 1.11% मात्रै हुनुहुन्छ। अब यसरी हेर्दा के देखिन्छ भन्दाखेरि लोकसेवा आयोगले दिएको परीक्षा पनि समावेशी फर्मेटबाट गर्ने उसले, तर किन महिलामा त्यस्तो भन्दाखेरि महिलामा महिला भन्यो तर त्यहाँ क्लस्टर छुट्याइएन। त्यस कारणले 62 जनामा 51 जना तपाईँको चाहिँ खसारेको सहभागिता किन हो भन्दाखेरि त्यहाँ क्लस्टर नछुट्याएका कारणले। यो हाम्रो चाहिँ परीक्षा प्रणालीमा केही समस्या चाहिँ देखिन्छ भन्ने यसले देखाउँछ। अब यो अगाडिको स्ट्रक्चरले हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि राज्यको खास उपरि संरचनामा नीति बनाउने ठाउँमा, तपाईँको त्यो कार्यान्वयन गर्ने इकाइमा, त्यसको व्यवस्थापन गर्ने लिड गर्ने ठाउँमा के देखियो भन्दाखेरि 60, 70, 80% भन्दा माथि खसारीको उपस्थिति देखिन्छ। अब त्यो पोलिसी नबन्दाखेरि हाम्रो प्राइभेट सेक्टरका अब अनलाइन सबै प्राइभेट सेक्टरकै छन्, उनीहरूको अवस्था के छ भनेर अध्ययन गर्दाखेरि मैले 78को 582वटा जसले त्यो आर्थिक वर्षमा चाहिँ दरबन्दी विवरण बुझाएका अनलाइनहरूको अध्ययन गर्दाखेरि सम्पादकको 582मा तपाईँको 70.61% खसार्य, 20.10% आदिवासी जनजाति, मधेसी 5.67, महिला 25.94, मुस्लिम 0.51, दलित 0.092, 3% भन्दा अलिकति बढी मात्रै देखिन्छ। यो चाहिँ हाम्रो पोलिसी लेभलको ग्याप एउटै समुदायको हुँदाखेरि यो चाहिँ नि यसको प्रभाव चाहिँ यहाँ देखिन्छ। अब सामग्री हेरौँ है। सामग्री नै 78 साल कान्तिपुर, अन्नपूर्ण, नागरिक र नयाँ पत्रिकामा प्रकाशित 3606वटा अध्ययन गर्दाखेरि अहिले मैले खसारीले चाहिँ किन यहाँ छुट्याइनँ भन्दाखेरि अरू समुदायको कति प्रतिशत आउँदो रहेछ, बाद बाँकी विभिन्न खाले समाचारहरूलाई अलग गरियो। मैले त्यसमा खसारेको कम्युनिटीको चाहिँ नि गरिएन, त्यसलाई अरू अलगै राख्यो। अब आदिवासी जनजातिको उपस्थिति 0.97% छ, 1% भन्दा कम सामग्री चाहिँ आएको देखिन्छ भने मधेसीको 2.95 49%, करिब करिब 2.5%, महिलाको 4.74, मुस्लिम 0.11, दलितको 0.36। अब टेलिभिजनका सामग्री हेरौँ। टेलिभिजनको मैले यो AP1, Kantipur, यो र इमेजका 425वटा एपिसोड यो युट्युबबाट मैले चाहिँ स्टडी गरिरहेको थिएँ। उहाँहरूको त्यो कुन कुन टाइमको गरेको भनेर मैले किताबमा चाहिँ क्लियर छ, यहाँ मैले त्यसलाई समराइज गरेको थिएँ। अब यसमा हेर्दा खसारिएको त्यो 425 जनामा खसारे तपाईँको 72.70% देखिन्छ। दलित तपाईँ आदिवासी जनजाति 13.88, मधेसी 5.88, महिला 6.25, मुस्लिम त 0.23%, दलित 0.94%। यहाँ के देखिन्छ भन्दाखेरि जस्तो खास गरिकन दलितहरूको उपस्थित त्यो इन्टरभ्यूमा हेर्दाखेरि आहुति सबै टिभीमा पुग्नु भएको छ, अनि बेला बेला मिन विश्वकर्मा उहाँहरू तिन चारजना जो उहाँहरू नै घुमिरहनु भएको छ, त्यसले त्यही मात्रै देखिन्छ त्यो यो चाहिँ होइन। अब मधेसीहरूको उपस्थिति पनि लिडरसिपको हकमा हेऱ्यो भने त्यस्तै सीमित मधेसी नेताहरू उहाँहरू पनि सबै टेलिभिजनमा जानुपर्ने अवस्था छ देखिन्छ होइन। नयाँ मान्छेहरूको इन्ट्री चाहिँ अरू कम्युनिटीबाट एकदम कम देखिन्छ। अब यो पेसागत सङ्घ सङ्गठन कति छन् भनेर यसलाई मैले चाहिँ अध्ययन गरेको थिएँ। महासङ्घको केन्द्र प्रदेश शाखा अध्यक्षहरूमा 78.60% चाहिँ खसारी हुनुहुन्छ। आदिवासी जन 10.69, मधेसी 7.48, महिलाको अलगै अध्ययन गरिएको छ है। मुस्लिम 0.53 र दलित 2.67%। अब महिलाको उपस्थिति के देखिन्छ भन्दाखेरि महिला जति हुनुहुन्छ उहाँहरूको 65% खसारिया, आदिवासी जनजाति 15, मधेसी 10, मुस्लिम महिला मुस्लिमको उपस्थिति देखिन्न, कोही शाखाको अध्यक्ष हुनुहुन्न, दलित चाहिँ तपाईँको 10% देखिनुहुन्छ। यसले अब जस्तो केन्द्रीय समितिमा तपाईँको चाहिँ केन्द्रीय समिति, प्रदेशको अध्यक्ष र शाखा अध्यक्षहरूको यो डाटा। अब शाखामा चाहिँ 3 जना अध्यक्ष हुनुहुन्छ, कास्कीमा अनि तपाईँको 2 जना, कास्कीको अध्यक्ष र यहाँ धनुषाको अध्यक्ष, पत्रकार महासङ्घको जिल्ला शाखाको अध्यक्षमा 2 जना मात्रै हुनुहुन्छ होइन।
त्यस पछाडि हामीले यो अकुराको हेर्दाखेरि पनि 62% भन्दा बढी खसार्य, आदिवासी जनजाति 16.33, मधेसी 7.18, महिलाको 9.80 र दलित 4.57%। अब बाङको हेऱ्यो भने पनि त्यही 62%को रेसियोमा छ। आदिवासी जनजाति 19.37%, मधेसी 6.97, महिला 12.40, मुस्लिम 1% भन्दा कम, दलितको उपस्थिति। यो बाङमा अहिलेसम्म कुनै केन्द्रीय समितिमा दलितको चाहिँ सहभागिता देखिन्न। विज्ञापन एजेन्सी सङ्घमा पनि त्यही छ, 56.73%, आदिवासी जनजाति 41.84%, मधेसीको उपस्थिति छैन, महिला 5.67%, मुस्लिम 1.41 पनि सम्भवतः एकजना साथी केन्द्रीय सदस्य हुनुभएको छ, दलितको उपस्थिति छैन। आदिवासी जनजातिको यति धेरै चाहिँ करिब करिब 90% तपाईँको चाहिँ नि नेवार कम्युनिटीको प्रतिनिधित्व छ त्यसमा। यो चाहिँ देखिन्छ। सङ्घ संस्थाहरू यहाँ एउटा के छ भने जस्तो अब अरू अलि राजनीतिक उद्देश्यका पेसागत सङ्घ सङ्गठन हेर्दाखेरि प्रेस युनियनको 73.13% खसार्य, आदिवासी जनजाति 10.14, मधेसी 6.68, महिला 16.71, मुस्लिमको 0.29%, दलित 2.68% उपस्थित देखिन्छ। त्यसै गरी प्रेस चौतारीको हेऱ्यो भने झन्डै 80%को हाराहारीमा चाहिँ तपाईँको केन्द्रीय समितिमा खसार्य, आदिवासी जनजाति 13.47, मधेसीको 3.62, महिला 17.20, मुस्लिमको अब 1% भन्दा कम छ, दलितको 2.76 छ। प्रेस सेन्टरको हेऱ्यो भने 68.16% खसार्य, आदिवासी जनजाति 20.13, मधेसी 4.94, महिलाको 12.59 र मुस्लिम हेऱ्यो भने 0.44 भनेको 1% भन्दा कम छ। दलित तपाईँको 6.29%। सञ्चारिका समूहमा खसार्य तपाईँको 70% हुनुहुन्छ, आदिवासी जनजाति 26.25%, मधेसी 2.5, मुस्लिम र दलितको उपस्थिति छैन। यसमा सञ्चारिकाको पहिलो अध्यक्ष विमला तुम्खेवा जनजाति समुदायको पहिलो पटक हुनुभएको। अरू मैले यो महासङ्घसँग सूचीकरण भएका र अन्य सङ्गठन 45वटा सङ्गठनको अध्यक्षको चाहिँ हेर्दाखेरि के देखियो भने 46.66% अध्यक्षहरू खसारिएको हुनुहुन्छ, 17.77%, मधेसी 8.88%, महिला 13.13, होइन, मुस्लिमको उपस्थिति छैन, दलित 6.66%। यसमा मधेसी समुदायको 8.88 भनेको पनि के भने मधेसी पत्रकारहरूकै लागि स्थापना भएका सङ्घ सङ्गठनको कारण यो प्रतिशत यति भएको देखिन्छ। गैर मधेसी समुदायका सङ्घ सङ्गठनमा सायद एकजना साथी अध्यक्ष भएको जस्तो लागेको छ मलाई, नभए मधेसी कम्युनिटीको चाहिँ अरू सङ्गठनमा चाहिँ त्यस्तो उपस्थिति देखिन्न। मैले फोनिसको 8जना अध्यक्षहरूको अध्ययन गर्दाखेरि के देखेँ भन्दाखेरि 8जनामा 4 पटक राई अध्यक्ष हुनुभएको छ, 3 पटक गुरुङ, 1 पटक तामाङ। उहाँहरूकोमा 8वटा, अहिले चाहिँ मैले उहाँहरूको केन्द्रीय समितिको कम्प्लिट डाटा नआएको हुनाले मैले अध्ययन गरेँ। अहिले मसँग त्यो कम्प्लिट मैले त्यसलाई पनि पूर्ण बनाएको छु, यसमा अपडेट गराएको छैन मैले। अहिले पनि हेर्दाखेरि उहाँहरूको आन्तरिक उहाँहरूसँग 8वटा विभिन्न जातीय पत्रकारहरूको समूह आबद्ध हुनुहुन्छ, तर उहाँहरूको स्ट्रक्चर चाहिँ कस्तो देखिन्छ अध्यक्षको भन्दा र केन्द्रीय समितिको पनि स्ट्रक्चर हेरियो भने चाहिँ त्यो आन्तरिक समावेशी चाहिँ देखिन्न, त्यो चाहिँ अवस्था देखिन्छ। राष्ट्रिय दलित पत्रकार सङ्घको मधेसी दलित एकदम न्यून उपस्थिति छ, होइन, त्यसमा पहाडी दलित नै अधिक हुन्छ, त्यसमा पनि विश्वकर्माको उपस्थिति बढी देखिन्छ। अब यसमा यो प्रेस युनियन चौतारी सेन्टरको चाहिँ के देखिन्छ भन्नुहुन्छ भने मैले यसलाई किताबमा यहाँले हेर्न सक्नुहुन्छ दुई प्याकेजमा गरेको छु। यो अहिले मौजुदा उहाँहरूले समावेशी विधान बनाएपछिको केन्द्रीय समिति र त्योभन्दा अगाडिको टोटल केन्द्रीय समितिलाई गरेर दुई भागमा अध्ययन गरेर फेरि त्यसलाई समराइज गर्दाको यो हो त्यो प्रतिशत। त्यसमा के देखिन्छ भन्दा अगाडिका जति पनि केन्द्रीय समिति भन्दा अहिलेको समावेशी विधान बनाएर लागू गरेको केन्द्रीय समितिको उहाँहरूको चाहिँ स्ट्रक्चरमा समावेशी प्रतिशत घटेको छ। घटो कसरी भन्नुहुन्छ भने अगाडि उहाँहरूले 5जनादेखि 7जनाको पदाधिकारी बनाउनुहुन्थ्यो, त्यसमा एकजना महिला हुनुहुन्थ्यो, एकजना आदिवासी जनजाति मधेसी कोही न कोही एडजस्ट हुन्थ्यो, 5 जना या 7 जनामा। अनि केन्द्रीय समिति 51 जनाको 75 जनाको हुन्थ्यो, बढीमा 99 जनाको हुन्थ्यो। त्यसमा एक दुईजना मधेसी समुदायको मुस्लिमको पनि हुने, दुई चारजना तपाईँको महिला हुने, जनजाति पनि हुने, थारू कम्युनिटीको पनि अर्को पनि हुने हुँदाखेरि त्यहाँ उपस्थिति अलिक राम्रो हुन्थ्यो, प्रतिशत चाहिँ हाई छ। तर अहिले उहाँका केन्द्रीय समिति उहाँहरूले विधान चाहिँ समावेशी बनाउनु भयो, तर केन्द्रीय समिति हेऱ्यो भने कति छ भने पदाधिकारी 62 जना, 64 जनाको, 40 जनाको, 25 जनाको यो खालको पदाधिकारी स्ट्रक्चर छ। एउटा दलितलाई दिएको छ, एउटा महिलालाई दिएको छ, एउटा आदिवासी जनजातिलाई दिएको छ, एउटा मधेसीलाई पदाधिकारी दिएको छ। अब 64 जनामा 8-10 जना पनि तपाईँको समावेशी पदाधिकारी भेटिन मुस्किल छ। केन्द्रीय समिति कति छ? 400 देखि तपाईँको 200 250 भन्दा घटी कसैका छैनन्, 200 प्लस छन्। यसले के देखाउँछ भने बढ्दो अनुपातमा जुन ढङ्गको सहभागिता हुनुपर्छ त्यो चाहिँ देखिन्न। त्यस कारणले विगतको भन्दा सङ्ख्या बढ्यो, तर त्यो केन्द्रीय समितिको भोलम बढेको अनुपातमा जुन सहभागिताको प्रतिशत बढ्नुपर्छ त्यो बढेको छैन, त्यो घटेको छ। अब मैले लोक कल्याणकारी विज्ञापनको चाहिँ अध्ययन गरेको थिएँ। यसमा 78-79 को गर्दा 27,35,76,000 रुपियाँ पैसा भुक्तानी भएको छ। यो चाहिँ अभिलेखमा देखिएको भुक्तानी हो, हैन। पछि थप भएर गएको रकमको अभिलेख नभेटिएको हुनाले मैले यो जति निकासा भएको रकम हो यसलाई मात्रै उ गरेको छु। अब यसमा के छ भने अब वर्गीकरणको जुन मापदण्डै तपाईँको चाहिँ एकदमै त्यो 48 सालको ऐन अनुसार छ भनेको 47 सालको संविधानले नै अहिलेसम्म गाइड गरिराखेको देखिन्छ, होइन। अब जम्मा जम्मी तपाईँको 9वटा अहिले मातृभाषा, अब यो 78-79मा 9वटा मातृभाषा मात्रै वर्गीकरणमा परेको देखिन्छ। 64 पछाडि 108वटा मातृभाषा रहेछन् वर्गीकरणमा पर्ने। 63 पछाडिको मामलामा 108वटा मातृभाषाका पत्र पत्रिका थिए भने अहिले 78-79मा 9वटा मात्रै देखिन्छ, होइन। मातृभाषाले सामान्य महिला सम्पादक हुँदाखेरि पाउने केही अङ्कदेखि भन्दा बढी अङ्क मातृभाषाका सञ्चार माध्यमले पत्र पत्रिकाले पाउने अवस्था देखिन्न। यी पत्र पत्रिकाले खास गरी नेपाली र अङ्ग्रेजी भाषासँगै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यसले के देखिन्छ भन्दाखेरि मैले यहाँ त उल्लेख गरेको छैन, तपाईँको धेरै ठाउँमा रेडियोमा मातृभाषाका कार्यक्रमहरू क्रमशः स्थगित हुँदै गएका छन्। यहाँ सप्तकोशीमा पनि सायद थारू भाषाको कार्यक्रम बन्द भयो। बिर्तामोडको तपाईँको कञ्चनजङ्घाले राजवंशी भाषाको थियो, त्यो बन्द भयो। दमकको सप्तरङ्गीले लिम्बू भाषाको समाचार प्रसारण के अरे त्यो बन्द भयो। रेडियो भिजनले पनि लिम्बू भाषाको समाचार थियो, तर कहीँबाट सपोर्ट नभएपछि उसले चाहिँ स्थगित गर्नु पऱ्यो, मेन पावरै नपाउने अवस्था भयो। यस्ता पश्चिमतिरका कैयौँ भाषाका मातृभाषाका कार्यक्रमहरू चाहिँ क्रमशः घट्दै गएको देखिन्छ। मैले रेडियोको त यहाँ त्यति कार्यक्रमको बारे उठाएको थिएँ, त्यहाँ मैले 18-20वटा रेडियोको चाहिँ नि कार्यक्रमलाई चाहिँ समावेश गरेको छु। अब यो अखबार यो लोक कल्याणकारी विज्ञापनले चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्नु भने हामीलाई यसलाई चाहिँ देखिन्न, यो परिणाममुखी चाहिँ देखिँदैन, होइन। यसलाई परिणाममुखी देखिँदैन। अहिलेको जुन ढाँचाबाट भन्दाखेरि पनि जस्तो भारतमा पनि मातृभाषाका सञ्चार माध्यमलाई राज्यले सपोर्ट गर्छ, तर मातृभाषाकालाई मात्रै गर्छ उसले, अङ्ग्रेजी हिन्दीकालाई गर्दैन, स्थानीय भाषाकालाई गर्छ उसले, तर अरू राष्ट्रिय स्तरका भाषाहरूलाई चाहिँ उसले गरेको देखिँदैन। हामी कहाँमा अब यो नगदमा बाँड्ने भन्दा पनि अरू विकल्प यसको खोजियो भने मात्रै पत्रकारिताको अलिक सुधार हुने कुरा चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ। यसमा अध्ययनले पनि त्यही देखिन्छ। अब यो सूचना तथा प्रसारण विभागले तपाईँको यो छात्रवृत्तिको प्रबन्ध गरेको रहेछ। यसमा के देखिन्छ भन्दाखेरि 74-75मा 5जनाले पाए, जम्मा 25,000 रुपियाँ दिने हो एकजना विद्यार्थीलाई। 75-76मा 14जनाले पाएछ 25-25 हजार दरले। अब 14जनाका लागि 79-80मा आवेदन माग्दा 12जनाले आवेदन गर्नुभएको थियो। 12जनाले आवेदन गरेको ठाउँमा 10जना योग्य हुनुभयो, जम्मा 25,000 रुपियाँ पुग्छ। यसले के देखाउँछ, हामी जब झन्डै सङ्घीय सरकारले नै लोक कल्याणकारी विज्ञापन बापत 30 करोड रुपियाँ पैसा खर्च गरेको देखिन्छ है, थप रकम समेत जोड्ने करिब करिब 30 करोड रुपियाँ। 1 करोड रुपियाँ यदि तपाईँको चाहिँ यो स्कलरसिपमा बाँड्ने हो, ब्याचलर र मास्टर्स गर्ने पत्रकारिता गर्ने समावेश। यो फेरि यसको कार्यविधि फेरि समावेशी छ, एकदमै कार्यविधि समावेशी हुने। अब पैसा चाहिँ तपाईँको 25,000 हुने। यदि त्यसो गर्ने हो भने नेपालका 9वटा कतिवटा मास्टर्स पढाउने कलेज रहेछन्, पत्रकारिता पढाउने 8-9वटा छन्, ती सबै कलेज चल्ने थिए, तिनको सबै गुणस्तर विकास हुने अवस्था देखिन्छ ब्याचलर र मास्टर लेभलमा। त्यस कारण हामीले लोक कल्याणकारी विज्ञापनलाई अर्को ढङ्गले चाहिँ गऱ्यौँ, त्यसलाई अधिकतम त्यो पैसालाई चाहिँ समावेशी बनाउन हामीले खोज्ने हो भने है। अब त्यसलाई चाहिँ यहाँ मैले मेरो यो बुकमा मैले त्यहाँ छ, मेरो फाइनल फ्याक्ट त्यो निष्कर्षमा पनि छ। समावेशी यो लोक कल्याणकारी विज्ञापनलाई श्रमजीवी ऐन समावेशिता सँगै जोडेर यो सँगै जोडेर यदि नराख्ने प्याकेजमा हो भने हाम्रो श्रमजीवी ऐन पनि कहिल्यै कार्यान्वयन हुन सक्ने अवस्था देखिन्न होइन। त्यस कारणले त्यसलाई चाहिँ सँगै गर्न आवश्यक छ जस्तो लाग्छ मलाई। अब पुरस्कार पनि कस्तो छ भने त नि अब प्रेस काउन्सिलले बाँडेका 74% झन्डै होइन, 74.074% तपाईँको खसारी हो, आदिवासी जनजाति 12%, मधेसीको 9.87%, महिलाको 45.67%, मुस्लिम 2.46, दलित 1.23% देखिन्छ। काउन्सिलको पनि अवस्था त्यस्तै देखिन्छ होइन। अब पत्रकार महासङ्घको त तपाईँको मधेसी धर्मेन्द्र धारा अर्को एकजना कसले पाउनु भएको छ, नभए सबै तपाईँको खसारियामा चाहिँ केन्द्रित भएको छ। यो अभिलेखै मसँग एकदम कम मात्रै, महासङ्घमै अभिलेख नभेटेको हुनाले महासङ्घ कम गरेको छ। यसले के देखाउँछ भन्नुहुन्छ भने पुरस्कारदेखि लिएर सबै चिजमा यो किन भयो भनेर हामीले हेऱ्यौँ भने हाम्रो सबै राज्यको सङ्घ सङ्गठनको सबै संरचनामा एउटै जाति समुदायको बढी उपस्थित। तपाईँ काठमाडौँका प्रेस काउन्सिलले आयोजना गरेका कार्यक्रम हेर्नुभयो भने त्यहाँ करिब करिब एउटै समुदायको मान्छेहरूको यसो एउटा फाटाफुट्टा कोही आउनुभयो भने आउनुभयो, नभए सबै एउटै निम्तो नै त्यही ढङ्गले हुन्छ होइन। त्यस कारणले चाहिँ त्यो चाहिँ देखिन्छ। अब यो दुईटा विधेयक, राष्ट्रिय आमसञ्चार प्राधिकरण गठनसँग सम्बन्धित विधेयक र नेपाल मिडिया काउन्सिल विधेयक भन्ने दुईटा विधेयक अहिले पार्लियामेन्टमा प्रस्तावित छ। यो दुईटै विधेयकले त मिडिया काउन्सिलमा चाहिँ 5जना महिला सहभागी हुने भनेको छ 13जनामा, तर त्यो 5जनाको क्लस्टर छुट्याएको छैन। क्लस्टरमा छुट्याउँदाखेरि अघि लोकसेवा आयोगले महिला लिएको परीक्षाको जस्तै परिणाम आउने निश्चित छ। अब यो दुईटै विधेयक भनेको तपाईँको सञ्चार सेक्टरको टोटल लिड गर्ने विधेयक हुने यिनीहरू होइन, नेतृत्व गर्ने विधेयक हो। त्यस कारणले चाहिँ यो दुईटै विधेयक तपाईँको यसले सङ्घीयता पनि चिन्दैन, यसले तपाईँको चाहिँ समावेशिता पनि चिन्दैन। यो विधेयकले काउन्सिलले छलफल गरेको कार्यक्रममा दुईजना जनजाति हुनुहुन्थ्यो, विमलाजी र प्रेस चौतारीको महासचिव होइन। त्यस कारणले त्यहाँ पनि त्यो यो कुरा चाहिँ उठ्यो। अब केही साथीहरूले उठाउनु, मैले पनि उठाएको थिएँ होइन। हामीले समावेशी सञ्चार किन भनेर भन्यो भने नेपालको संविधानलाई हेऱ्यो भने त्यो समावेशी एउटा जगमा चाहिँ छ है। तपाईँको राष्ट्रिय आमसञ्चार नीति भनेर 73मा बनाएको थियो, यो संविधानको फ्रेमबाट बनेको छ। त्यो पनि के हो भन्दाखेरि सञ्चार मन्त्री तत्काल पार्वत गुरुङ हुनुहुन्थ्यो क्यार, त्यहाँ हुँदाखेरि त्यहाँ आदिवासी जनजातिको पनि उपस्थिति भएको कारणले यो तपाईँको चाहिँ उहाँले निकै ठुलो, खास गरी फोनिसले निकै ठुलो सङ्घर्ष गरेको कारणले तपाईँ यो राष्ट्रिय आमसञ्चार नीति समावेशी बनाएको छ। अब यो सञ्चार नीतिका आधारमा ती अघिका ऐनहरू बन्नुपर्ने हो, तर त्यो ऐन त्यो यो सञ्चार नीति नै चिन्दैन, संविधानै नचिन्ने, सङ्घीयता नचिन्ने, समावेशिता नचिन्ने, त्यो हाम्रो आमसञ्चार नीति नै नचिन्ने खालको अवस्था चाहिँ त्यो दुईटा विधेयकको छ। र यसलाई चाहिँ यो यहाँहरूले धेरै साथीहरूले अध्ययन गर्नुभएको छ, म धेरै भन्दिनँ। हामीले हाम्रो आचार संहिता विगतदेखि सामाजिक उत्तरदायित्व सामाजिक उत्तरदायित्व भनेर भन्थ्यौँ। त्यो भनेको वास्तवमा प्रेस चाहिँ स्वतन्त्र भएर मात्रै हुन्न, यो समाजप्रति उत्तरदायी हुनुपर्छ भन्ने मान्यता पनि रहेछ। 1947को हर्सिस कमिसनले त्यो भन्दो रहेछ। अब हामीले त त्यो अहिले मास्टर्स गर्दा मात्रै यसको बारेमा अलि डिटेलमा पढियो, नभए यसो तालिमहरूमा चाहिँ सामाजिक उत्तरदायित्व भनेर भनिन्छ, त्यसको धेरै व्याख्या विश्लेषण केही पनि नहुने। आचार संहितामा त्यो आज निकै अगाडिदेखि अहिलेसम्म छ। यसको खास मकसद होइन, जस्तो अब युएनका घोषणापत्र हेऱ्यो भने पनि, युनेस्को घोषणापत्र हेऱ्यो भने, मिडिया सम्बन्धी घोषणापत्र हेऱ्यो भने रङ्गभेदका विरुद्ध मिडियाको चाहिँ भूमिका हुनुपर्छ नि, एकदम क्लियर छ है। त्यसमा हाम्रो चाहिँ मिडिया के हो त भन्दाखेरि मिडिया चाहिँ राज्यको पथ प्रदर्शक, निर्देशक भनेर ठाने पनि भयो।
हाम्रो समाजको विविधतालाई झल्काउने मिडियाले बोक्ने कि नबोक्ने भन्ने आजको प्रश्न हो जस्तो लाग्छ। हाम्रो संविधान एकतिर छ, आम सञ्चार नीति त्यो ठाउँमा छ, अनि हाम्रो नीति हाम्रा मिडियाका चाहिँ कन्टेन्टहरू कहाँ छन् भन्दाखेरि हामी बिल्कुल फरक ठाउँमा छौँ। अहिले पनि 47 सालको संविधान अनुसार गाइडेड भएको जस्तो देखिन्छ। अब प्राइभेट सेक्टरमा कसरी चाहिँ समावेशिता लागू गर्न सकिन्छ भनेर भन्दाखेरि सो मैले त्यो मेरो निष्कर्षमा राखेको थिएँ, एउटा स्लोगन जस्तो मैले कोट गरेर राखेको छु, जसले बढी तपाईँको चाहिँ यो समावेशी नीति लागू गर्छ राज्यले उसलाई बढी सुविधा दिएको हो नि त। त्यही 30 करोडभित्र उसले चाहिँ तिमीले जति बढी या जति बढीलाई रोजगार दिन्छौ, जति बढी धेरै समावेशी बनाउँछ रोजगार दिएको आधारमा, उसको क्षमताको आधारमा, उसको प्रसारण क्षमता या सर्कुलेसनका आधारमा, त्यो आधारमा उसलाई राज्यले सहुलियतमा लोन दिएको, भ्याटहरूमा पनि सहुलियत दिन सकिन्छ। राज्यले अरू सेक्टरलाई दिँदाखेरि मिडिया सेक्टरलाई किन नदिने? खालि नगदमा पैसा बाँडेर चाहिँ मिडिया संस्थागत हुनुपर्छ भन्ने, संस्थागत हुन्छ भन्ने कुरा त अहिलेसम्मको प्र्याक्टिसले देखिएन। 17 सालदेखि चाहिँ यो पैसा बाँडेर आएको छ। पञ्चायतकालमा त्यसले केही भरसेक गरेको थियो होला अप्ठ्यारो हुँदाखेरि, व्यापार व्यवसाय उद्योग नहुँदाखेरि। तर आजको दिनमा हामीले यसलाई चाहिँ चेन्ज गर्न आवश्यक छ। त्यसलाई चाहिँ त्यो पैसालाई राज्यको त्यो नागरिकले तिरेको त्यो कर, त्यो बजेटलाई हामीले मिडियाको समावेशीकरणको लागि चाहिँ यदि खर्च गर्ने हो भने त्यो चाहिँ एउटा त्यसले चाहिँ के गर्छ भन्दा क्रमशः अन्य सेक्टरमा पनि तपाईँको हाम्रो समावेशीकरणको एजेन्डा इस्टाब्लिस हुँदै जान्छ। किनभने मिडियाले त अरू चिजलाई पनि गाइड गर्ने हो नि त, त्यो भएको हुनाले त्यो गर्छ भन्ने लाग्छ। अनि लोकतन्त्रको यो चाहिँ अब मिडियालाई सूचक मानिन्छ। यसमा एउटा समुदायको अहिले हामीले हेऱ्यौँ जति पनि एउटै समुदायको चाहिँ जुन वर्चस्व त्यसको अन्त्य पनि आवश्यक छ। नभए हामीले हाम्रो संविधानले परिकल्पना गरेको समावेशी लोकतन्त्र चाहिँ तपाईँको प्राप्त हुन सक्दैन है। मैले अघि पनि भने। अब फेरि यसमा के आदिवासी जनजातिलाई डेस्कमा राख्दाखेरि समाचार लेख्न सक्छन् त भन्ने धेरै ठाउँमा छलफलमा साथीहरूले क्वेसन पनि उठाउनु भएको छ। त्यो बिल्कुल होइन। उस्तै उस्तै योग्यता र क्षमता भएका ठाउँमा त्यो राज्यबाट किनारीकृत भएको समुदायलाई अवसर दिने भन्ने हो नि त। त्यहाँ त स्किल चाहिन्छ नि त। स्किल चाहिँदा उस्तै उस्तै क्षमता भएका हुँदाखेरि त्यो कमजोर वर्गलाई हिजो राज्यबाट किनारमा परेको समुदायलाई अवसर दिनुपर्छ भन्ने कुरा चाहिँ हो। समावेशी पत्रकारिताको हामीले वकालत गरिरहँदाखेरि त्यो ठाउँमा उभिनुपर्छ भन्ने लाग्छ होइन। त्यस कारणले अब हामीले चाहिँ जस्तो हाम्रो अहिलेको पत्रकारिता धेरैवटा अरूले गरेको अध्ययन पनि मैले हेरेँ, नाफामा बढी केन्द्रित भएको देखिन्छ। स्वरोजगारमूलक पनि छ हाम्रो, तर त्यो स्वरोजगारमूलकको लागि त्यो राज्यको नीति कहीँ पनि छैन। तपाईँले अब केही साथीहरूलाई लाग्छ होइन, अब यो मौलिक कुरा मैले यहाँ जस्तो मौलिक एउटा वैकल्पिक पनि हुन्छ। हामीले पाठ्यक्रम उतै प्रविधि संसारभरिका मानव जातिका लागि हो, ज्ञान संसारभरिका मानव जातिको जहाँ ज्ञान त्यो सिर्जना भए पनि त्यो मानव जातिका लागि हो। तर त्यहाँका सबै चिज हाम्रो रियालिटीमा, हाम्रो सामाजिक वास्तविकता, हाम्रो समाजको विविधतालाई सम्बोधन गर्ने हाम्रो पश्चिमाहरूको छ कि छैन त भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो हाम्रा पाठ्यक्रमहरू त्यो खालका छन् छैनन्। तपाईँले हेर्नुभयो भने हाम्रा प्रशिक्षणका चाहिँ करिकुलम हेर्नु सबै तपाईँको यो समावेशीसँग रिलेटेड छैन। ती प्रशिक्षणका सब्जेक्टले यो संविधान चिन्दैन, हेर्नुहोस्, समावेशिता चिन्दैन, तिनलाई संहिताको पनि मोडलको बारेमा डिस्कस हुँदैन होइन। कानुन नआउने, प्रशिक्षण नआउने, अनि मास्टर्समा ब्याचलरमा पढाइ हुने पत्रकारिताको त मैले सबै करिकुलम हेरेँ, त्यहाँ त देखिनँ। तर अरू फ्याकल्टीका पनि टिचरहरूसँग कुरा गर्दाखेरि पोलिटिकल साइन्समा थोरै थोरै यसो समावेशी लोकतन्त्र पढाउँदा पढाइ हुन्छ, अरू खास त्यस्तो हुँदैन। त्यसैमा हाम्रो संविधान सम्बन्धी अलिअलि कता कता पढाइ हुने हो भनेर लोकसेवा आयोगले त्यो तयारी गर्नुपर्ने। बाद बाँकी भनेको तपाईँको समावेशी लोकतन्त्रको बारेमा, हाम्रो संविधानमा भएको समावेशी व्यवस्थाको बारेमा पढाइ नहुने भएपछि आज हाम्रो यो लोकतन्त्रकै एगेन्स्टमा किन सडकमा कुरा उठ्छन्, चर्चा उठ्छन् भन्दाखेरि राज्य सरकारी संयन्त्रमा एउटा समुदायको उपस्थिति भइसके पछाडि उसले अर्कोलाई बुझाइरहन आवश्यक ठानेन, या राज्यले नै अग्रसरता देखाएर यसको बारेमा हाम्रो संविधान कानुनमा यस्तो पाठ्यक्रम त्यो ढङ्गले राख्नुपर्छ भन्ने कुरामा सिरियस नहुँदाखेरिको चाहिँ हाम्रा परिणामहरू चाहिँ अर्को अर्को धारमा चाहिँ जाने अवस्था चाहिँ देखिन्छ होइन। अनि एउटै समुदायमा सबै अधिकारहरू केन्द्रित गर्ने भने त्यसलाई बिग्रिन्छ। जसरी संविधानले स्थानीय तहमा अधिकारहरू प्रत्यायोजन गरिएको छ, संविधान त्यो व्यवस्था गरेको छ, त्यसरी नै अधिकारको पत्रकारिताभित्रका पनि आफ्नै मौलिकता होइन, त्यसको लागि अब बीबीसी र सीएनएनले पनि तपाईँको उनीहरूको आफ्नै प्रोटोकल बनाएका छन् उनीहरूले। त्यो चाहिँ कतिवटा कार्यक्रमहरू चाहिँ समावेशी बनाउने, जेन्डरको हिसाबले कतिवटा कार्यक्रम तयार गर्ने भनेर र डेस्कमा उपस्थिति कसरी राख्ने भनेर उनीहरूको आफ्नो प्रोटोकल पनि छ। तर हामीले त हाम्रो एकदमै स्थापित भएका सञ्चार माध्यममा पनि तपाईँको चाहिँ त्यो प्रोटोकलहरू त्यस्तो बनाएको छैन, नीतिहरू मिडिया हाउसले बनाएको देखिन्न। त्यस कारणले सञ्चार यो सरकार राज्यले नै तपाईँको चाहिँ नीतिमै समेट्यो भने मात्रै हामीले मौलिक खालको हाम्रो जस्तो सामाजिक विविधता भएको मुलुकमा मौलिक खालको मौलिक प्रकृतिको चाहिँ पत्रकारिताको हामी अभ्यास गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ होइन। यसका अब दीर्घकालीन समाधानको रूपमा त तपाईँको संविधानमा त्यसको अनुकूल बनाउने कुरा नै हो होइन। यो वर्गीकरण यो अहिले अघि मैले भनेको विधेयकमा तपाईँको त्यसले सङ्घीयता चिन्दैन, त्यस कारणले स्थानीय तहमा कोही बनेका कानुनहरू पनि प्रेस स्वतन्त्रतालाई निषेध गर्ने खालको छ। कोशी प्रदेशले एक नम्बर प्रदेश हुँदैखेरि बनाएको ऐन हेरियो भने त्यहाँ त संविधानसँग बाजिने नै कुरा छ होइन। त्यस कारणले यी चिजहरूलाई चाहिँ करेक्सन गर्न चाहिँ छ। मैले अघि पनि भने जसले जति बढी सुविधा दिन्छ त्यसलाई त्यही खालको चाहिँ गर्ने, श्रमजीवी ऐनलाई समेत गरेर गर्ने र त्योलाई गर्ने हाम्रा कलेजहरू पनि क्वालिटीका हुन्छन्, हाम्रा मिडिया हाउसहरू पनि संस्थागत हुन्छ। यसरी अहिले जुन मोडलमा हामी पैसा बाँड्दैछौँ त्यसले निकासिँदैन, हाम्रो पत्रकारितालाई त्यसले भुर्कुट पार्छ भन्ने मेरो निष्कर्ष चाहिँ त्यो छ होइन। एउटा चाहिँ तपाईँको जस्तो अल्पकालीन रूपमा राष्ट्र, रेडियो नेपाल, गोरखापत्र, एनटिभी जस्तो ठाउँमा अहिले पनि अरू छोडिदिउँ, स्टिन्जरमा पनि भोजपुरमा पाँच थरमा तपाईँको चाहिँ लिम्बूको सहभागिता रहन्छ। स्टिन्जर सबै खसाले रहेछन्, चारजना कतिजना खसाले। जब मैले यो किताब पब्लिस गरेपछि राष्ट्रसभाले अध्यक्ष र महाप्रबन्धक के सल्लाह गर्नु, उहाँले केही जिल्लामा भोजपुरमा उहाँहरूले चाहिँ गर्नुभयो, पाँच थरमा गर्नुभयो, तेह्रथुममा गर्नुभयो, त्यहाँको लिम्बू कम्युनिटीको चाहिँ एक एकजना प्रतिनिधिहरू केही जिल्लामा 8-10 वटा जिल्लामा उहाँहरूले चाहिँ गर्नुभयो। तपाईँको किताबबाट हामी प्रभावित भयौँ, यो हामीले चाहिँ गर्दैछौँ है भनेर उहाँहरूले भन्नुहुन्थ्यो, उहाँहरू दुईजना। त्यस कारणले स्टिन्जर भनेको जति समाचार लेख्यो त्यही आधारमा पैसा पाउने हो। महिला नभएका जिल्लामा महिला गर्न सकिन्छ, दलितहरूको उपस्थिति भएको जिल्लामा दलित गर्न सकिन्छ होइन, मधेसी कम्युनिटी भएको क्षेत्रमा मधेसी कम्युनिटीको प्रतिनिधित्व सुनिश्चित हुन पर्यो। त्यो ढङ्गले जहाँ जुन कम्युनिटीको बाहुल्यता छ कमसेकम त्यहाँबाट एउटा प्रतिनिधित्व मात्रै गराउने हो भने पनि त्यो भनेको स्टिन्जर भनेको तपाईँको चाहिँ समाचार लेखेको आधारमा पाउने हो, 6-6 महिनामा एग्रिमेन्ट के अरे करारमा काम गर्ने। त्यस कारणले त्यो गरियो भने यसले हाम्रो अलिकति समावेशी कन्टेन्टमा पनि राष्ट्रसभाको कन्टेन्ट पनि अलिकति चेन्ज आउँछ भन्ने चाहिँ छ। यसमा म अन्तिममा एउटा कुरा भन्छु, हाम्रो समावेशी मैले थुप्रै साथीहरूसँग, थुप्रै अधिकार कर्मीहरूसँग मैले समावेशिताको बारेमा छलफल गरेँ। दुईजना बिचमा, समूह बिचमा छलफल गर्दाखेरि हाम्रो संविधानले के परिकल्पना गरेको रहेछ भने यो समावेशितासँग सम्बन्धित नै प्रत्येक 10 वर्षमा, हरेक 10 वर्षमा अहिले जसरी निजामती क्षेत्र, सुरक्षा क्षेत्र, खास गरी पोलिटिकल सिस्टममा त त्यो बोलेको छैन, तर कर्म जागिर खाने मामिलामा जुन ढङ्गले भनेको छ हरेक 10 वर्षमा यसको पुनरावलोकन गरिनेछ भनेर भन्छ। तर त्यो के का आधारमा भन्दाखेरि आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, धार्मिक त भनेको छ आर्थिक, सामाजिक, सांस्कृतिक र भाषिक अधिकार, यी अधिकारहरूको उसलाई नागरिकलाई प्रत्यायोजन गर्ने, राज्यबाट किनारामा परेको वर्ग समुदायलाई माथि उठाउने र उनीहरूको लेभल उठेपछि बिस्तारै त्यसको प्रतिशत आदि चाहिँ झार्दै झार्दै लाएर बराबरी बनाउने भने संविधानको उद्देश्य मकसद चाहिँ त्यो छ। तर अहिले धेरै अधिकार कर्मीहरू जो आफूलाई चाहिँ आफ्नो कम्युनिटीको अधिकारको लागि लड्नेहरूको पनि जागिर नै हाम्रो चाहिँ समावेशीको मूल उद्देश्य हो भन्ने छ, त्यो अल्पकालीन हो। यहाँहरू थुप्रै अधिकारकर्मी साथीहरू पनि हुनुहुन्छ होला, त्यो अल्पकालीन हो। संविधानले 10 वर्षमा पुनरावलोकन गर्ने भन्छ, अहिले 8 वर्ष भइसक्यो, 8 वर्षमा चल्दैछ। अब 2 वर्ष पछाडि यदि पुनरावलोकन गर्ने हो भने हाम्रो स्तर कति उठ्यो भन्ने कुरा, आर्थिक, सामाजिक, सांस्कृतिक र भाषिक रूपमा त्यो समुदायको स्तर कति उठ्यो भन्दाखेरि स्तर घट्दो छ। अब मैले मिडियाको सेक्टरमा गरेको अध्ययनले पनि घटेकै देखाउँछ। मैले अरू अरू भाषा लगायतका अरू सेक्टरमा गरेको थिएँ नि, मैले त्यो धेरै अध्ययन गरेको छैन, तर अरूले गरेको अध्ययन हेर्दा पनि अन्य सेक्टरमा पनि त्यो देखिन्छ, समस्याहरू चाहिँ छन्। त्यस कारणले के हो भने मिडिया एउटा समाजको चाहिँ दर्पण हामी जुन भनेर भन्छौँ, हामीले एउटा त्यो वाक्यलाई आदर्श वाक्यको रूपमा लिन्छौँ। एक्चुअली हाम्रो समाजको दर्पण छ कि छैन भन्दाखेरि चाहिँ नि मिडिया चाहिँ त्यस्तो समाजको ठ्याक्कै दर्पण भएको फ्लेभर चाहिँ त्यो तपाईँको आउँदैन हाम्रो मिडियाहरूबाट। त्यस कारण हामीले यसलाई एउटा यो मैले खासमा यो किताब लेख्नु होइन, किताब बेच्नुभन्दा पनि यो एजेन्डालाई धेरैले उठाइरहनु भएको थियो। मैले अध्ययन गरेँ, अलिक फरक ढङ्गले यसलाई चाहिँ उठान गर्न आवश्यक देखेँ। खास गरी संविधानको कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबले त्यस कारण मैले उठान, यो एजेन्डालाई चाहिँ छलफलको माध्यम पनि बनाएको हो। अब मैले यति नै कुरा राखेँ। अहिले केही सहभागी साथीहरूको केही जिज्ञासा भए म संक्षेपमा त्यसको चाहिँ समाधान गर्नेछु। अहिले मैले यति नै भन्दै मेरो कुरा यी बिचमा नै